नमस्ते and welcome to Infinity Academy channel. So आज हामी इन्फिनिटी अन्तर्गत एसईई एक्जामिनेसन, जुन सेकेन्डरी एजुकेसन एक्जामिनेसन 10 को फाइनल्स हुन्छ, 10 क्लासको फाइनल्स एक्जामिनेसन हुन्छ, त्यहाँ त्यसको भिडियो लिएर आइसकेको छौँ र त्यो अन्तर्गत हामी आज स्ट्याटिस्टिक्स च्याप्टर पढ्छौँ। सो स्ट्याटिस्टिक्सबाट हाम्रो एसईई एक्जाममा 6 मार्क्ससम्मको क्वेसन आउने गर्छ र यहाँ हामीले टपिकहरूको कुरा गर्दा हामी मेन पढ्छौँ, मेडियन पढ्छौँ, मेडियन साथै दुईवटा क्वार्टाइल भनेको फर्स्ट र थर्ड क्वार्टाइल पनि पढ्छौँ, फर्स्ट एन्ड थर्ड क्वार्टाइल, र सिमिलरली हामीले मोड पनि पढ्छौँ। सो हामीले यो चारवटा कुरा पढ्छौँ र यो चारवटा कुरा हामी के को पढ्छौँ त? कन्टिन्युअस सिरिज, ओन्ली कन्टिन्युअस सिरिजको हामी पढ्छौँ। सो हाम्रो जो रिप्रेजेन्ट गर्ने तरिका भनेको तिनवटा हो, एउटा इन्डिभिजुअल सिरिज, एउटा डिस्क्रिट सिरिज र एउटा कन्टिन्युअस सिरिज हो, एउटा कन्टिन्युअस सिरिज। तर हामीले यहाँ पढ्ने भनेको कन्टिन्युअस सिरिज मात्रै हो, ठिक छ? किनभने हाम्रो सिलेबसमा कन्टिन्युअस सिरिज मात्रै छ र सोध्ने भनेको पनि कन्टिन्युअस सिरिज मात्रै हो। सो अब आजको क्लासमा हामी थोरै ओभरभ्यू गर्छौँ। ओभरभ्यू अफ स्ट्याटिस्टिक्स के छ त, किन पढ्छौँ हामी, किन पढिरहेछौँ एसईईमा त। सो हाम्रो यो भिडियोको पनि थोरै ओभरभ्यू हुन्छ। सो हाम्रो यो टपिक भनेको एसईई इन्साइट भनेर, एसईई इन्साइट्स, जहाँ हामीले साइन्स र म्याथको हरेक च्याप्टरका भिडियोहरू इक्जाम ओरिएन्टेड, जहाँ हामी इम्पोर्टेन्ट कन्सेप्टहरू डिस्कस गर्छौँ, इम्पोर्टेन्ट कन्सेप्टहरू डिस्कस गर्छौँ र सिमिलरली इम्पोर्टेन्ट कन्सेप्टका साथै हामी के पनि गर्छौँ त, जुन इम्पोर्टेन्ट धेरै टाइपको क्वेसनहरू पनि गर्न सक्दैनौँ। That's why जुन इम्पोर्टेन्ट टाइपको हुन्छ, जुन एकदम रेगुलर टाइपको फ्रिक्वेन्टली आस्क्ड क्वेसन हुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन पनि हामी सल्भ गर्छौँ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन सल्भ गर्छौँ, ठिक छ? ओके, सो अब हामी टपिकतिर अगाडि बढौँ। सो फर्स्ट टपिक भनेको हाम्रो के हो त? फर्स्ट टपिक पढौँ हामी, मिनबाट स्टार्ट गरौँ। अब म यहाँ जति पनि फर्मुला लेख्छु सबै कन्टिन्युअस सिरिजको मात्रै हुन्छ है त। मिन भनेको कुनै पनि डाटाको एभरेज लिनु हो, यसलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ र यसको फर्मुलाको कुरा गर्दा हाम्रो एक्स बार त्यो भनेको मिन भनेको यसको formula sigma of FM by N हुन्छ ल। सिग्मा एक्स बार भनेको summation of FM by N, यो सिग्मा, यो साइन भनेको सिग्मा हो र यसलाई हामी पढ्दाखेरि के पढ्छौँ त? सिग्मा पढ्छौँ र समेसन यसलाई हामी मान्छौँ, भनेको साइन भनेको सिग्मा हो, यो साइन भनेको हामी सिग्मा भन्छौँ र यसले रिप्रेजेन्ट गर्ने भन्ने कुरा के हो त? समेसन है त। सो यसलाई हामी पढ्दाखेरि के पढ्छौँ त? सिग्मा एफएम बाई एन, जहाँ एफ भनेको फ्रिक्वेन्सी हो, एम भनेको मिड भ्यालु र एन भनेको total number of terms or total frequency भनेर हामीलाई दिएको हुन्छ। सो यहाँबाट हामी के निकाल्न सक्छौँ? कुनै पनि कन्टिन्युअस सिरिजको एक्स बार भनेको मिन निकाल्न सक्छौँ। अब डाटाको कुरा गरौँ, कन्टिन्युअस सिरिजमा यस्तो क्लास इन्टरभलमा डाटा दिएको हुन्छ ल, 0 देखि 10, 6 देखि 10 देखि 20, 20 देखि 30, 30 देखि 40, सो अन यस्ता डाटाहरू हुन्छ। यो भनेको क्लास इन्टरभल हो, क्लास इन्टरभल ल। यसलाई हामी सर्ट फर्ममा सिआई भनेर पनि रिप्रेजेन्ट गर्छौँ, सिआई, ठिक छ, सिआई भनेर रिप्रेजेन्ट गर्छौँ। अब यसलाई हामी के भन्छौँ त? Class interval. Similarly यसको फ्रिक्वेन्सी भनेको 0 देखि 10 सम्म कतिजना पर्छन् या कति नम्बर छ त्यो कुरा हामीले दिएको हुन्छ। मानिलिउँ यहाँ 3 4 2 1 भनेर दिइरहेछ भने यहाँ हाम्रो फ्रिक्वेन्सी भयो 0 देखि 10 सम्म 3 जना पर्यो, 10 देखि 20 सम्म 4 जना पर्यो, 20 देखि 30 सम्म 2 जना पर्यो, 30 देखि 40 सम्म 1 जना पर्यो भनेर हामीले यहाँ थाहा पाउँछौँ। अब कुरा के छ भन्दाखेरि यो फ्रिक्वेन्सीलाई हामी टोटल गर्छौँ नि, अब यो फ्रिक्वेन्सीलाई सबै फ्रिक्वेन्सीलाई जोड्यौँ, यो चारवटै फ्रिक्वेन्सीलाई हामी जोड्यौँ भने के हुन्छ त? हाम्रो एन आउँछ। एन भनेको यहाँ 10 हुन्छ, 3 + 4 + 2 + 1 भनेको 10 हुन्छ, हुँदैन हो? यो भनेको हाम्रो फ्रिक्वेन्सी आउँछ। सिमिलरली अब एम भनेको यो क्लास इन्टरभलको मिड भ्यालु हो। जसरी 0 देखि 10 फर्स्ट क्लास छ भने 0 + 10 लोवर लिमिट अप्पर लिमिट। जस्तै एउटा क्लास छ 0 देखि 10 भनेको यो भ्यालु भनेको लोवर लिमिट भन्छौँ हामी, यसलाई लोवर लिमिट भन्छौँ। सिमिलरली यो 10 भनेको के भन्छौँ त? अप्पर लिमिट भनेर भन्छौँ, अप्पर लिमिट भनेर भन्छौँ। सो यो लोवर लिमिट र अप्पर लिमिटको एडिसन गर्दा र त्यसलाई दुईले डिभाइड गर, त्यो भनेको हाम्रो के भ्यालु आउँछ त? मिड भ्यालु आउँछ। सो 10 बाई 2 भनेको 5 हुन्छ। सिमिलरली यसको मिड भ्यालु 5 भयो भने 10 + 20 जोड्ने र बाई 2 गर्ने भने 15 आउँछ। सिमिलरली यसको 25 र यसको 35 आउँछ। अब हामी के गर्छौँ त? यो एफएम को समेसन चाहिएको हो, त्यसको लागि हामीलाई एफएम चाहिएको हो। सो यो हाम्रो एफ भयो, यो हाम्रो एम को बक्स भयो। अब यो एफ र एमलाई हामी मल्टिप्लाई गर्छौँ, यहाँ राख्छौँ एउटा भ्यालु, दुईवटा भ्यालु, तिनवटा भ्यालु, चारवटा भ्यालु र चारवटैको सम भनेको सिग्मा एफएम हुन्छ। अब हामीलाई सिग्मा एफएम पनि थाहा छ, एन पनि थाहा छ भने हाम्रो भ्यालु के आउँछ त? मिनको भ्यालु आउँछ। सो त्यो कुरा हामी क्वेसनमा जाँदा एकदमै इजिली बुझ्छौँ, ठिक छ? ठिक छ, ओके। अब अगाडि बढौँ। अब भनेको हाम्रो क्वार्टाइलको कुरा गरौँ। हाम्रो अझै अर्को टपिक भनेको क्वार्टाइल।
क्वार्टाइल भनेको हाम्रो यस्तो तीनवटा नम्बर हुन्छ कुनै पनि डाटालाई जसले चार पार्टमा कुनै डाटालाई डिभाइड गरिदिन्छ। तीनवटा नम्बर मिलेर चार पार्टमा डिभाइड गरिदिन्छ। त्यो नम्बरहरू एउटा फर्स्ट क्वार्टाइल, एउटा सेकेन्ड क्वार्टाइल जसलाई हामी मिडियन पनि भन्छौँ, र एउटा के हुन्छ भन्दाखेरि third quartile Q3। So Q1 Q2लाई हामी मिडियन पनि भन्छौँ र Q3। यसको हामी फर्मुलाहरू पढ्छौँ। Q1 को फर्मुला यहाँ लेखौँ, Q2 को फर्मुला यहाँ लेखौँ र Q3 को फर्मुला यहाँ लेखौँ, ठिक छ। अब फर्मुला के हुन्छ भन्दाखेरि सुरुमा त हामीलाई यसको क्लास निकाल्नुपर्छ। सो Q1 class भनेको, Q1 को क्लास भनेको n by 4th term, n by 4th term, र यसको भ्यालु निकाल्दा Q1 is equal to L plus n by 4 minus CF by F into I, है त। यो हाम्रो फर्मुला हुन्छ। सिमिलरली Q2 or median क्लासको फर्मुला भनेको, क्लास निकाल्ने फर्मुला भनेको n by 2th term हुन्छ, n by 2th term हुन्छ। सिमिलरली Q2 र MD निकाल्ने भ्यालु निकाल्ने फर्मुला भनेको L plus n by 2 minus CF by F into I हुन्छ, है त। सिमिलरली केसमा यो Q3 मा Q3 को क्लास निकाल्दा हाम्रो formula 3n by 4th term हुन्छ, 3n by 4th term हुन्छ, र Q3 को भ्यालु निकाल्दा L plus 3n by 4 minus CF by F into I, है त। यति कुरा हुन्छ। अब रिप्रेजेन्ट गर्दा सबै ठाउँमा यो L भनेको चाहिँ लोवर लिमिट हो, लोवर लिमिट हो। सिमिलरली यो CF भनेको cumulative frequency of preceding class, of preceding class, preceding class. अब यो के हुन्छ भने एकैछिनमा हामी बुझ्छौँ। यो भनेको फ्रिक्वेन्सी, यो भनेको फ्रिक्वेन्सी र यो भनेको हाइट or width or interval, है त। यो भनेको त्यो हुन्छ। अब सबैमा L भनेको, F भनेको, CF भनेको, I भनेको सेम कुरा हो। र फर्स्ट कुरा हाम्रो के च्यालेन्ज हुन्छ त, कुनै पनि क्वार्टाइल निकाल्नु पर्यो, मिडियन निकाल्नु पर्यो भने त्यसको क्लास निकाल्नु पर्छ। त्यो भनेको के हो, फेरि त्यही इक्जाम्पल लिउँ। अब एउटा इक्जाम्पल 0 देखि 10, 10 देखि 20, 20 देखि 30 सम्म एउटा सङ्ख्याहरू छ, 30 देखि 40 पनि गरौँ। अब यहाँ हेर त 8 7 5 6 भनेर एउटा सङ्ख्याहरू छ, यसको फ्रिक्वेन्सीहरू, यो फ्रिक्वेन्सी भयो, यो क्लास इन्टरभल भयो। अब यसको पहिले हामीलाई मिडियन, क्वार्टाइल या Q3, Q1, Q3 र Q2 निकाल्नु पर्यो भने हामीलाई CF राख्नुपर्छ। अब CF भनेको फ्रिक्वेन्सीको जोड हो। जस्तो यहाँ केही छैन, सुरुमा फ्रिक्वेन्सी 8 भनेको 8। अब योसँग यो अर्कोवाला फ्रिक्वेन्सी एड गर्ने, 8 प्लस 7 भनेको 15। सिमिलरली 15मा 5 एड गर्ने, अब 20, 20मा 6 एड गर्ने भनेको 26। सो यो हाम्रो टोटल CF भयो। 26 भनेको यो अब क्लासहरूको, यो क्लासको CF यति भयो, यो क्लासको CF यति भयो, यो क्लासको CF यति भयो। अब हुन्छ कि हामीलाई सुरुमा क्लास इन्टरभल निकाल्नुपर्छ। जस्तै यहाँ यो फ्रिक्वेन्सीहरूलाई जोड्यो भने एन आउँछ कि आउँदैन? सो एन भनेको यहाँ 26 छ। अब सुरुमा हामी Q1 नै निकाल्नु भन्यो भने Q1 को क्लास निकाल्ने, त्यो भनेको n by 4 हो, हो कि होइन? n by 4 term हो, ठिक छ। अब Q2 बुझौँ, अनि मिडियन अलिक ठिक हुन्छ, Q2 या मिडियन भनौँ न, मिडियन अर Q2, यो भनेको n by 2 हुन्छ। यो 26 बाई 2 गर्दा यो हाम्रो कति आउँछ त? 30th term आउँछ। यो भनेको के हो थाहा छ? यो भनेको हाम्रो यो 30th term भनेको 10 देखि 20 सम्मको बिचमा 13 पर्छ कि पर्दैन? हो, यो क्लास इन्टरभलमा हाम्रो मिडियन पर्छ भन्ने यो कुराले जनाउँछ। हाम्रो मिडियन त कहीँ न कहीँ पर्छ, मिडियन भनेको एउटा त भ्यालु हो, तर यहाँ दिएको भनेको क्लास इन्टरभलमा छ। सो पार्टिकुलर भ्यालु त हामीलाई कुन क्लासमा पर्छ भन्ने पत्ता लगाउनु पर्यो। हो, त्यसका लागि हामी के गर्छौँ त? क्लास निकाल्छौँ र त्यो क्लासले हामीलाई के दिन्छ त? त्यो क्लासले हामीलाई के दिन्छ त? कुन क्लासमा यहाँबाट निकालेको MD or Q2 class भनेको कुन क्लासमा, क्लास इन्टरभलमा चाहिँ हाम्रो मिडियन या Q2 या Q3 या Q1 पर्छ भन्ने त्यो कुरा हामीलाई थाहा पाउनुपर्छ। अब यति थाहा पायौँ भने जस्तै 13 टर्म छ भने हाम्रो यहाँको क्लास इन्टरभल के भयो त? 10 देखि 20 सम्म हाम्रो क्लास इन्टरभल भयो। अब हेर, अब फर्मुला भनेको हाम्रो के छ त? फर्मुला भनेको मिडियनको फर्मुला भनेको L plus n by 2 minus CF by F into I, हो कि होइन? अब यहाँ लिने के भनेको L भनेको लोवर लिमिट, के को लोवर लिमिट त? जुन क्लासमा पर्छ त्यो, सो त्यो क्लासमा पर्छ त्यसको लोवर लिमिट भनेको 10 हो कि होइन? हो, सो L भनेको 10। सिमिलरली 20 भनेको अप्पर लिमिट छ, त्यसको कामै छैन। n by 2 भनेको n हाम्रो 26 छँदैछ, 2 हामीलाई थाहा हुन्छ। अब CF भनेको हामीले के भनेको थियो? Cumulative frequency of preceding class. Cumulative frequency of preceding class भनेको 10 र 20 क्लासको, 10 र 20 वाला क्लासको त CF 15 छ, हो कि होइन? तर यो CF लिने होइन, हामीले लिने भनेको प्रिसिडिङ भनेको त्योभन्दा माथिको क्लासको CF, जुन हाम्रो क्लास पर्छ नि, Q1 निकाल्छौँ या Q2 को क्लास निकाल्छौँ या Q3 को क्लास निकाल्छौँ, त्यो क्लास निकालेपछि त्यसको जुन CF हुन्छ नि, हो त्यो CF को माथिवाला प्रिसिडिङ भ्यालु हामी लिन्छौँ। सो हाम्रो CF भनेको कति भयो? 8। सिमिलरली हाम्रो F निकाल्दा के हुन्छ त? F भनेको हाम्रो जुन क्लासमा परेको हुन्छ नि त्यही क्लासको फ्रिक्वेन्सी लिनुपर्छ, त्यो भनेको 7, हो कि होइन? र I भनेको के हुन्छ त? I भनेको यो क्लास इन्टरभल कहाँसम्म, कहाँदेखि कहाँसम्म छ, सो यसको विड्थ कतिदेखि कहाँ छ, 10 देखि 20 सम्म छ भने बिचमा 10 परेको परेन, 10 10 10 20 हुन्छ हुँदैन, या अप्पर माइनस लोवर लिमिट गरिदियो त्यो भनेको हाम्रो आई हुन्छ। आई भनेको upper limit minus lower limit गरिदियो, यो भनेको 20 माइनस 10 भनेको 10। सो यही कुरा हाम्रो आई हुन्छ। सो I 10 भयो। अब सबै भ्यालु निकाल्छ भने मिडियन आउँछ कि आउँदैन? आउँछ। सो फर्मुलाले हामीलाई यति कुरा भनेको छ, फर्मुलाले हामीलाई यति कुरा भनेको छ। सो यो कुरा हामीले थाहा हुनु पर्यो। यति कुरा थाहा भएपछि हामी फर्मुलामा राख्छौँ, हाम्रो एन्सर आउँछ। अब त्यसको अझै प्रोसिजर कसरी हामी क्वेसन सल्भ गर्छौँ इक्जामको, त्यो कुरा हामी क्वेसन लेख्दा चाहिँ आइहाल्छौँ त्यसमा। अब अर्को हाम्रो लास्ट टपिक पढ्ने भनेको मोड। मोड भनेको most repeated value of the data. So कुनै पनि डाटा जसमा भ्यालुहरू छन् र त्यो भ्यालुमा सबभन्दा रिपिट भएको डाटा जसको फ्रिक्वेन्सी सबभन्दा बढी छ त्यसैलाई हामी मोड भन्छौँ। अब यसमा पनि हुन्छ, यसको फर्मुला लेख्दा यसलाई एम नटले हामी रिप्रेजेन्ट गर्छौँ, M0 भनेर पनि भनिन्छ। र यसलाई हामी फर्मुला लेख्दा L plus F1 minus F naught, F1 minus F naught upon 2 F1 minus F naught minus F2 भनेर भन्छौँ, हो कि होइन? हो, इन्टु I. अब रिप्रेजेन्ट गर्दा के हुन्छ त, यो F1 भनेको frequency of modal class, frequency of modal class. Similarly यो F not भनेको फ्रिक्वेन्सी अफ प्रिसिडिङ क्लास या frequency of class preceding modal class, preceding modal class. अब हामीलाई के के थाहा भयो? F1 थाहा भयो, F not थाहा भयो, F2 बाँकी छ, त्यो भनेको frequency of class succeeding modal class, succeeding modal class, ठिक छ। र आई भनेको त हामीलाई पहिलेदेखि थाहा नै छ। अब यहाँ एउटा कुरा आइरहेको छ मोडल क्लास। यो मोडल क्लास भनेको के हो त? सो मोडल क्लास भनेको के हो त? त्यो डाटामा, त्यो कन्टिन्युअस डाटामा जसको फ्रिक्वेन्सी सबभन्दा हाई हुन्छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ। जस्तै 0 देखि 10 सम्म एउटा इन्टरभल छ, 10 देखि 20 सम्म अर्को इन्टरभल छ, 20 देखि 30 सम्म अर्को इन्टरभल छ। मानिलियो 4, 8 र 3 यसको फ्रिक्वेन्सी छ भने अब हामीले के निकाल्नु पर्यो त? हामीले के फ्रिक्वेन्सी हामीलाई थाहा छ, यो फ्रिक्वेन्सी हामीलाई थाहा छ, यो भनेको क्लास इन्टरभल हो। सो अब मोडल क्लास भनेको सबभन्दा फ्रिक्वेन्ट भनेको यो 8 हो, सबभन्दा बढी फ्रिक्वेन्सी भनेको 8 हो। सो यो 10 देखि 20 जुन हुन्छ नि त्यही हाम्रो मोडल क्लास हुन्छ, किनभने जसको फ्रिक्वेन्सी सबभन्दा बढी छ, जुन डाटा सबभन्दा बढी रिपिट भएको छ त्यही भनेको मोडल फ्रिक्वेन्सी सबभन्दा बढी भयो हो, त्यसैले के भन्छौँ हामी मोडल क्लास भन्छौँ। फेरि भने मैले जुन क्लास इन्टरभलको फ्रिक्वेन्सी सबभन्दा बढी हुन्छ त्यसैले हामी मोडल क्लास भन्छौँ। अब फर्मुला लाउँदा लिमिट एल भनेको हामी के गर्छौँ त? एल भनेको हाम्रो मोडल क्लास 10 देखि 20 छ, सो एल भनेको लोवर लिमिट, त्यो भनेको कति हुन्छ 10। F1 भनेको frequency of modal class, so frequency of modal class भनेको 8 हुन्छ हुँदैन, मोडल क्लासको फ्रिक्वेन्सी 8 हो। Similarly frequency of class preceding modal class F naught, F naught भनेको के हुन्छ त? यो हाम्रो मोडल क्लास हो भने त्योभन्दा पहिलेको क्लासको फ्रिक्वेन्सी। सो 10 देखि 20 हाम्रो मोडल क्लास हो भने त्योभन्दा पहिलेको क्लास इन्टरभल 0 देखि 10 भयो, सो त्यसको फ्रिक्वेन्सी भनेको F not भयो जुन कति छ 4। अब F2 भनेको सक्सिडिङ, 10 देखि 20 हाम्रो मोडल क्लास छ भने त्यसको तलको डाटाको फ्रिक्वेन्सी, सो 20 देखि 30 त्यसको तलको डाटा छ र त्यसको फ्रिक्वेन्सी भनेको 3 छ। त्यो इक्जाम्पल लागि मात्रै यो दिएको थिएँ मैले। र आई भनेको त हामीले 10 देखि 20 छ भने 10 आई नै आएको छ। सो यो कुरा फर्मुला लाउँछौँ भने हाम्रो मोडको भ्यालु पनि आउँछ। सो हामीले आज स्ट्याटिस्टिक्समा हामीले पढ्ने कन्टिन्युस सिरिज हो, कन्टिन्युस सिरिजको क्वेसनहरू आउँछ, 6 मार्कको क्वेसन सोध्छ एससी इक्जामिनेसनमा, एससीमा सोध्ने भनेको 6 मार्कको क्वेसन आउँछ र यही फर्मुलाहरू लाएर हामी हरेक क्वेसनहरू गर्छौँ। त्यो हामीले पढेको के के कुरा हो त? Mean, X bar, median, Q1, Q3 र मोड। यही कुरालाई हामी फेरि फेरि पढ्छौँ। क्वेसनहरू ब्याक इयरको क्वेसनहरू हामी अरू केही क्वेसन गर्दैनौँ, ब्याक यो सालभन्दा पहिले प्रिभियस इयर क्वेसनहरू गर्छौँ दुई तिनवटा, अनि त्यसपछि हाम्रो अर्को च्याप्टरमा जान्छौँ। सो फर्मुलाहरू यही छ, फर्मुलाहरू टिप्नु होला, याद गर्नु होला। अहिलेको लागि धन्यवाद। इन्फिनिटी एकाडेमी च्यानललाई सब्सक्राइब र फलो गर्नु होला। हस् त, धन्यवाद।